Warmisha Online Force.
साथीहरू, होइन, तपाई हामी सबैको प्रयासले गर्दाखेरि अब न्यायिक प्रक्रियामा यो मुद्दा अगाडि बढेको छ। मुद्दा दर्ता भएर बयान लिने क्रम सुरु भएको छ। यो क्रम आज नसकियो भने कन्टिन्यू भएर निरन्तर भएर भोलिसम्म पनि जान्छ। त्यो एउटा विधि विधानको कुरा हो र यसरी मुद्दा दर्ता भएर अलिकति फास्ट ट्र्याकमा लैजाने जुन कार्य भइरहेको छ, यसबाट हामी के सङ्केत दिन सक्छौँ भने अब रविलाई न्याय दिने बाटो चाहिँ अलिकति प्रष्ट हुँदै गएको छ। मलाई जहाँसम्म लाग्छ तीनजनासँगकै बयान सकिसकेपछि आजबाट निरन्तर भएको यो प्रक्रिया भोलि दिनभरिमा टुङ्गिनेछ र हामी तपाईँ हाम्रो भावना अनुसार चाहिँ रविले त्यहाँबाट चाहिँ उन्मुक्ति पाउनेछन्, त्यो हामी आशा र विश्वास हामी गर्न सक्छौँ।
प्रहरीले के अब छोडिदिएको हो?
होइन, अहिले हिरासतबाट ऊ अहिले मुक्त त हुँदैन, किनभने बयान हुने क्रम बाँकी छ। पहिलो उसैले भन्यो म पहिला चाहिँ महिलाबाट बयान सुरु होस् भने हुनाले महिलाको अहिले बयान भइरहेछ, त्यसपछि अर्कोको बयान होला। आज नभएला भने भोलि पनि बयान होला। जब भोलि यो बयान भइसकेर अदालत समक्ष पेश गर्छ, त्यसपछि अनि त्यहाँबाट हामीले एउटा ठोस निर्णय सुन्न पाउँछौँ र म्याद थपको सम्भावना अब हुँदैन। अब न्यायिक प्रक्रियामा जान्छ।
मत बाजेको भन्ने कुरा, मत बाजेको भन्ने कुरा के हुनुहुन्छ त्यस्तो आउनु थालेको छ नि।
होइन, त्यो कुरा अहिले के पनि छैन। होइन, छैन, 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 छैन।
जनता
अब हामी तपाईँहरूले न्यायिक प्रक्रिया के हो भन्नेतिर ध्यान दिनु पर्यो र त्यतातिर हामी चाहिँ चनाखो हुनु पर्यो। जहाँसम्म लाग्छ क्रमिक रूपमा यो एउटा न्यायको चाहिँ सिस्टमभित्र गइसकेको विषय भएको कारणले गर्दा अब हामी त्यहाँ बयान हुने क्रममा बयान सकिसकेपछि त्यसपछि आउने निर्णयको लागि हामी प्रतीक्षा गर्न सक्छौँ। हामी आशा गरौँ
रविजी छुट्नुहुन्छ, जनतालाई विश्वास लाग्यो,
अब न्यायिक प्रक्रियामा जानु भनेकै त्यो बाटो खुल्नु होइन।
खुसी हुने बेला आयो।
अब खुसी हौँ सबजना चाहिँ। हामी के आशा गरौँ भने होइन, उसको टिमको बयान सुरु भयो, उसले म पछि भन्छु, पहिला होइन, मलाई विश्वास त छु, म त पहिलादेखि पनि विश्वस्त होइन।
तपाईँ ढुक्क हुनुहुन्छ नि दाइ? रवि दाइले के भनिदिनुहुन्छ जनतालाई?
जनताहरूले उसले के धैर्य गर्ने होइन। यदि कसैले आन्दोलन प्रदर्शनहरू गर्दाखेरि शान्तपूर्वक होस्, योभन्दा अगाडि भएको जस्तो तोडफोड हिंसा नगरौँ होइन, शान्ति एउटा नयाँ उदाहरण पनि प्रस्तुत गरौँ। यति धेरै जनताहरू चाहिँ एकीकृत भएको छन् भने हामीले एकदमै त्यो विध्वंस गरेर तोडफोड गरेर केही छैन, एउटा सृजनशील एउटा राम्रो एकता प्रदर्शन गरौँ, शान्ति सद्भावलाई हामीले प्रवर्धन गरौँ होइन, सत्यको जित हुन्छ भन्ने भावनालाई अगाडि लिएर जाउँ।
दाइ, आज फुलमाला लाएर रवि दाईलाई निकाल्ने सम्भावना कतिको?
होइन, आजको सम्भावना समयले आज देखिँदैन,
कहिले
भोलिसम्म।
भोलिसम्ममा हुन सक्छ।
यतिन्जेल बस्दा
बस
केही छैन, नराम्रो। उहाँलाई एकदम ह्याप्पी हुनुहुन्छ, उहाँलाई कसैले टक्कर दिएको पनि छैन होइन।
बिस्तारै सकारात्मक दिशामा वातावरण आइरहेको छ।
उहाँ एकदम खुसी हुनुहुन्छ। हामीले पनि दुई चार राम्रो कुराहरू गरेका छौँ, उहाँले टेन्सन लिनु भएको छैन, उहाँ एकदम खुसी हुनुहुन्छ।
तपाईँहरू सबैजनाको सद्भावले गर्दाखेरि एउटा राम्रो वातावरण आएको छ र हाम्रो पनि दायित्व हुन्छ, हामी शान्तपूर्वक धैर्यपूर्वक जानुपर्छ।
हजुरहरूको जनताको मैले साथमा आएको छु भनेर भन्नुभएको छ। हामीले त्यही नै सरकारको कुरा मान्न पर्यो क्या, त्यही नै खुसी हो हाम्रो लागि, त्यही नै खुसी छ।
आज सम्भावना छैन,
भोलि आनन्दसँग उहाँ रिहा हुनुहुन्छ भन्ने हामीले सबैले आशा गरेका छौँ।
तर बयान सुरु हुनु भनेको एउटा मुद्दा चाहिँ एउटा सही ट्र्याकमा गयो। अब सबैले एउटा न्यायिक निरूपणको बाटोमा जाने अवसर मिलेको छ। हामीलाई आशा छ हामीले न्याय पाउँछौँ र हामी सबैजना होइन आशीर्वादले न्याय पाउनेछ।
हजुरहरूको आशीर्वादले पनि उहाँले न्याय पाउनुहुन्छ। उहाँ हाम्रो एकदम खुसी हुनुहोस्, सबै खुसी हुनुहोस्।
हस् हस् साथीहरू, हस्।
यस्तै माहौलमा धेरै घटनाहरू हुने गर्दछन्, यो विगतको इतिहासले पनि बताउँछ। त्यो कारणले गर्दाखेरि नजिस्काउँ हामी प्रहरीलाई, नजिस्काउँ, हामी त्यही चाहन्छौँ। काम गर्न सकेन, यसमा कुनै दुई मत भएन। धेरै प्रधानमन्त्री भए, धेरै नेताहरू चाहिँ मन्त्री बने, तर कसले के गर्यो? गर्न सकेन। तर एउटा रवि लामिछाने जसले चाहिँ एउटा
यति धेरै जनताहरूको ओठमा मुस्कान छरिँदो रहेछ, हो कि होइन? र अर्को कुरा, देश विदेशमा चेलीहरू रोइरहेको बेलामा के यहाँको सरकारले उद्धार गर्न पुग्यो त्यो ठाउँमा? जुन ठाउँबाट इराक, इजरायलहरूबाट, खाडी मुलुकबाट देश विदेशमा चेलीहरू एउटा टोयलेटमा गएर भिडियो कल गरेर रवि दाइ यो ठाउँमा म छु, उद्धार गर्न आउनुहोस् भन्दाखेरि के केपी ओली प्रचण्डहरू उद्धार गर्न गए? खै है, यहाँबाट हात उठाएको है, कोही पनि बोल्नु भएन है। बोल्नुहोस्, आज हो मौका, मौका अब नगुमाउनुहोस्। के विदेशमा कतिपय दाजुभाइहरू भोक भोकै सडकमा रुँदै बस्दै गर्नुभएको छ, कतिपय दाजुभाइहरूको त मृत्यु नै भएको छ। त्यो मात्रै होइन, कतिपय आमाहरूको त एउटा छोराको आँसु पुसेको आँखाभरि आँसु पनि देखिरहेको छु, हो कि होइन? त्यसैले यहाँ सामने अगाडि ल्याउनुहोस् कि यसले आज हामीलाई ढुङ्गो मुढो गर्यो भनेर हामीले प्रशासनमा ल्याएर बुझाइन्छ कि त्यहाँबाट। र म यति भन्दै तपाईँहरूको सामनेबाट म बिदा हुन
रहेछ। रवि दाई छुट्ने भनेर ढकमक फुल सजिएकै रहेछ। बहिनीको कविता आधा मात्रै पढेको रहेछु, अरू त सबै बाँकी नै रहेछ। हाम्रो आवाज लुटियो बहिनीको कविता है, वाला भनिदिनु है, वावा चाहिँ हात उठाइदिनु होला एकपटक। हाम्रो आवाज लुटियो, हामी लाटा भएका छौँ। हाम्रो आवाज लुटियो, हामी लाटा भएका छौँ, किनकि हामीसँग राजनीतिक दलको सपोर्ट छैन। सत्य कुरा हो। सडकभरि मान्छे, सडकभरि मान्छे ओह्राल्न सक्ने हामीसँग अरबौंको बजेट छैन। जहाँ मासु भात बाँड्दैन, पेट्रोल दिँदैन, त्यहाँ को जान्छ? रवि दाई। त्यहाँ को जान्छ? रवि दाई, रवि दाई। तिमीले हामीलाई धेरै बनायौ रवि दाई, तिमीले हामीलाई धेरै बनायौ रवि दाई, अब बनाउनु।
हाँस्नुहोस्, हाँस्नुहोस्, आजको यो मौका छ भने हाँस्नुहोस्, सबैजना हाँस्नुपर्छ। र ट्राफिक पुलिस कहाँ हुनुहुन्छ तपाईँ? पक्कै पनि यो एक लाइनबाट गाडी ओहोर जानलाई दिनु होला। र केही हाम्रो साथीहरू जो रवि लामिछाने दाईको दुश्मनहरू हुनुहुन्छ, उहाँहरूसँग पनि बच्ने कोसिस गर्नुहोला। सायद यहाँ त सुत्दै छुरी सिडिएम के अरे हुनुहुन्छ अरे, पेट दुखेर पनि सिङ्गापुरहरू पुग्यो अरे। देशमा कतिलाई त पेटमा आगो जलेको छ अरे कि अब त रवि दाई निक्लिनु हुने भयो, हामी त प्रहरीको हिरासतमा पो पुग्नु पर्ने भएछ भनेर। हो कि होइन भन्नुहोस् त? र म एसपी मल्ललाई के भन्न चाहन्छु भन्दाखेरि पक्कै पनि कतिपय पुलिसहरू त आउटड्रेसमा पनि हुनुहुन्छ। अनि प्रहरीहरूको झोला झोला ढुङ्गाहरू छ कि छैन? एकचोटि सर हेरौँ त हामीले पनि कतिको ढुङ्गाहरू छ।
Bangmisa Online Post. www.bangmisa.com।